यो कार्की यहीँ छ, जातो अगाडि उनीहरूसित।
कस्तो भइदियो खाने हो म्याच।
र उहाँ तल एउटा जाल हानेर हामीले भर्खर
तिमी बेहुला तयारी भइरहेको छ यहाँ हाम्रो। आज चाहिँ हाम्रो प्रयासजीको बिहेमा चाहिँ विशेष जन्तीको तयारी भइरहेछ। Are you excited?
ओहो राई कान्छा, स्वागत छ, स्वागत छ। गोप्रो बोकेर आएको थियो।
गाइजहरू सब रेडी हो। यता हेर्ने है गोप्रोमा। सबै ठुला बडाहरूले चाहिँ टिका लगाएर चाहिँ बेहुलालाई बेहुली ल्याउनका लागि शुभकामना दिँदै हुनुहुन्छ। यसमा बिर्सिस
चेसमा बिर्सियो।
यतिको तयारी राम्रो छ।
यो हाम्रो राईको अब लेकी छेत्रीको बाहुनकोमा आएर चाहिँ टिका लगाएको छ। अब यतिलाई बुझ्नु मान्छे
रातो टिका लगाइयो। शम्भुजी
हेलो।
आज कस्तो भइरहेछ फिल?
एकदम अलिकति यो जाडो मात्रै भइरहेको छ, चिसो भइरहेछ। अब हाम्रो यात्रा चाहिँ यहाँबाट धादिङको रहनेछ। धादिङमा चाहिँ त्यहाँबाट बेहुली दिए भने, बेहुली अनुहाइदियो भने हाम्रो साथीलाई चाहिँ माला हार सकभर हामी मेरोसँग बागलुङै जान्छ।
त्यहाँदेखि हाम्रो
राजा भन् केटा।
कस्तो भइदियो खाने हो म्याच। यहाँदेखि चाहिँ खाजा खाइवरी एक लट अब सबैजना चाहिँ हिँड्न आँट्यो।
आइपुग्यो। अब गाडी रोकेको छ अहिले। अब हामी भात खान बेहुलासहित जाँदैछौँ।
भात खानुको लागि बेहुलासहित भात खानुको लागि भात खाने ठाउँमा आइपुगेर चाहिँ हामी अब जाँदैछौँ होइन। हाम्रो
अब यसै प्रकारका कुमारजी आज्ञा गर्नुहुन्छ एक मुनि। त्यसपछि अब हामी एकछिनमा हामी बाटो जाँदैछौँ। अनि अब यहाँ गेट आउनु लागिसक्यो।
भात खाने ठाउँ
अब गेट आइसकेपछि बेहुलालाई पनि पर देखान
बेहुला यहाँ छ हौ।
यता पो रहेछ त।
बेहुला मस्त हाँस्दै हिँडिदिइरहेको छ क्या।
बहुत खुसी भएको छ म कतिखेर भनेर।
खुसी भएको छ। ओ धादिङ, we are Dhading. भात खानु चाहिँ जनाजीविका
भात खाने ठाउँको नाम चाहिँ
होटल जनजीविका रहेछ। जे होस् म यहाँ बेहुलीको पर्खाइमा छ हाम्रो बेहुला आज चाहिँ एकदमै
बेहुलीको पर्खाइमा होइन हौ, जन्ती पार पर्सिने मान्छे चाहिँ पर्खाइमा छौँ हामी। अब चाहिँ हाम्रा जन्ती कस्तो हो र, हामी पनि त त्यही हो क्या रे।
पर्खिने मान्छे। तँ चाहिँ पो हो त, उ त बेहुलीको पर्खाइमा हो नि त। यहाँ अर्को पनि छ। फुल लिनुपर्ने हुन्छ। हस् धन्यवाद धन्यवाद। फुल लियो
फुल चाहिँ लिएर जानुहोस् है।
लगेर गएँ है मैले चाहिँ। यस्तै फुल। ओइ फुल चाहिँ अलिक
यहाँ हेर्न, यहाँ फुल हेर्नु, यहाँ पहिला।
लगेर हिँडिदिएँ।
छुट्टै हुन्छ क्या।
अब यसको कहाँ यहाँ हामीले प्रपोज गर्ने कसैलाई के छ यसको? ओइ
यहाँ आएपछि रोस्टै
सम्झी केही खानु।
यो केटो भनेको चाहिँ देखा त, यो जति फटाहा मान्छे।
होइन त्यस्तो भन्नु हुँदैन यार, इमान्दार मान्छे।
इमान्दारीको त पराकाष्ठै छ नि।
यसलाई देखेर इमान्दार पनि लजाउँछ।
लजाउँछ, लजाउँछ,
यसलाई पनि भन्दैन त तैँले एक दुई शब्द।
यो त बुद्धि नै छैन।
सकिगयो यो मान्छे भनेको बुद्धि नभएको मान्छे
ल मलाई होइन, यसलाई देखा न, यसलाई देखा।
बुद्धि नभएको मान्छे खोज्नु पऱ्यो भने यसलाई
कन्फिडेन्स छ।
तारा
यो चाहिँ परम्परागत अनुसारले चाहिँ बेहुली चाहिँ बेहुला वरिपरि घुमिरहेछ। रोस्लेमा आज फुलै फुलको संसार। हामी चाहिँ लाइन चमेना गृहको लाइनमा छौँ। शम्भुले मलाई चाहिँ यो सजेस्ट गर्ने आँटेको छ। मैले चाहिँ खानेकुराको भेराइटिज खिचिरहेको छु। विशेष यो कुराहरूलाई अलिक लिमिट हाल्नुपर्ने छ।
कति खान्छस् भने त्यहाँ हो।
यहाँ छ हौ मेरो छेउमा हाल्न, अलि अरू चिज हाल्नु पऱ्यो न। लु भयो भयो। म चाहिँ थाप्दै थाप्दै जाने मात्रै। छेउमा अलिकति हाल्न, अँ धेरै हाल्ने नै होइन कि, विशेष धेरै हाल्ने ठाउँमा चाहिँ ख्याल गर्नु।
ल ल ल, ख्याल गर्नु।
अल्मलिने ठाउँमा चाहिँ त्यो चाहिँ अलिकति हाल्न कोपी। विशेष भेजिटेबलमा पनि एकदम यो सागसब्जी पनि खानुपर्ने हुन्छ हामीले होइन।
कति खान्छ साग? अझै
भयो भयो।
पनिर
ओइ पनिर त हाल्नु पर्ने हुन्छ यार, पनिर हाल्नै पर्ने हुन्छ।
हो,
साइडमा हो त्यहाँ भयो त्यो भयो।
टेस्टमा त
अँ टेस्ट छ त अल्मलिने ठाउँ त उता।
माछा त हेभी हान्छ नि तैँले है त।
अँ अझै ओइ कत्रो हो त्यत्रो देख्दैन त्यो।
अझै खाना मलेखुको माछा हो क्या,
आमामामा यो मलेखुको हो, तैँले पनि खान त कि मन पर्दैन?
त्यस्तो धेरै मन पर्दैन।
त्यो चाहिँ के हो, खसी हो? अब यहाँ त अनि लाउने ठाउँै भरिसक्यो त। ओ पल्लो साइडमा खसी चाहिँ
यहाँनिर त आइटम
हातै गलेर बिसाउनु पर्ने भयो त अवस्था नि।
मासु त हाल्नै बेला भएछ नि त यहाँ।
त्यहाँ त्यता साइड हाल त, ग्रेभी स्रेभी अझै हाल्न। चाख्ने मात्रै हो। ल ल ल त्यही त, त्यो पनि एउटा एउटा हाल्दै, त्यो पनि एउटा हाल्दै, दुइटा जति, त्यो चाहिँ दुइटा जति।
गलिसक्यो हातै, अनि के खान्छस् है?
अँ तपाईँ नि ल भारी पूर्ण त्यसको मेरो मोबाइल। यो चाहिँ लास्टमा त्यो ओइ लास्टमा त्यो के भन्छ अल्मलिने ठाउँको चाहिँ चिजलाई चाहिँ उसले छोप्नु पर्ने छ नि त पापडले। केटाहरूले सिधै सकेछ।
खबर आउने हो
खै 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 हामी कहाँ बस्नुपर्ने भयो?
यहाँ अडियो हेर्नु त।
अब मैले चाहिँ खानुपर्ने हुन्छ, केबाट सुरु गर्छ न?
भातीमा देखायो अलिकति लाल मर्दो हुन्छ जस्तो छोपेर देखा।
यो भातभन्दा पनि अरू चिज धेरै छ क्या यहाँ छोप्नु पर्ने, छोप्नु पर्ने अरू चिज छ क्या यहाँ धेरै नि त अहिले हाम्रो ग्रुपमा
काँचो बुढो अनि पसिना भएर कुद्दा कुद्दा यहाँ अलिक के ल्यायो भन्छन्, अलिक के ल्यायो भन्छन्, लास्टमा
नगरकोटमा तर मार जस्तो केटाहरूले।
नाङ्दैन नै फेरि मेरो त बिरालोले पनि है।
अबको केही बेरमा हाम्रो कार्यक्रम सुरु हुँदैछ। कार्यक्रमको प्रमुख अतिथि सुतिरहनु भएको छ।
कार्यक्रम व्यापक भएको।
कार्यक्रमका सभापति भुवन खनाललाई कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यहीँबाट यता हेरेर ढिसे हाँसेर चाहिँ त्यही आसन गर्नु
हेलो हेलो सभापतिज्यू।
कहाँ उनीहरूको तास खेलेपछि त त्यही मन पर्ने थाहा
यो यस्तो काम पनि राम्रै हो।
प्रयास।
आचार्यको विशेष शुभ विवाहमा चाहिँ हामी जन्तीको यात्रा अझै सुरु भएको छ। बेहुलीलाई लग्यो भने
को माछा हो यो चाहिँ, यो एकदम टेस्टी हुन्छ।
मलेको माछा
यो भनेको चाहिँ एकदम राम्रो। यहाँ तल एउटा जाल हानेर हामीले भर्खरै ल्याएर यो चाहिँ अब यहाँ पकाउन दिन्छौँ, एकछिनमा अनि खान्छौँ।
पकाउन दिन्छौँ अनि हामी पनि खान्छौँ होइन।
यहाँ हाम्रो लागि यो प्याकिङ हुँदैछ।
होइन, हतार भयो कि भनेर मैले।
भित्र काँचो हुन्छ नि त फेरि। हामीले यो 27 साल भयो काम गर्न लाग्यो होटल लाइनमा। हेर्नु, यो माछा धेरै आगो तेज गरेर काँचो हुन्छ।
यो त त्यस्तो काँचो हुँदैन माछा।
यो चाहिँ बेस्ट हुन्छ हौ।
त्यो तातो पानीमा
त्यता
हेलो भाइ, भ्लग गरिरहेको छु कि मैले।
बसौँ बसौँ भ्लग गरेको बेला भनेर यस्तो कुरा भन्दै त।
तिमीलाई अब यो दाइको बिहेमा चाहिँ कस्तो लागिरहेछ?
अहिले त घाँटी बसिरहेको।
ढाँटी बस्छ, बोल न, बोल भन न।
अब बोल्नै सक्दैन त, कसरी बोल्ने त नि?
म पनि त्यस्तै त छु त नि। हाम्रो पङ्कज दाल हुनुहुन्छ। हाम्रो त्यहाँ बेहुलीको अब परिवारहरू बसिरहनु भएको छ त्यहाँ केटीहरूले माथिदेखि फ्यामिली, दिदी भाइ। हाम्रो यो चाहिँ फोटोग्राफर दाईहरू चाहिँ लास्टै डेन्जर हुनुहुन्छ। ऊ दाई चाहिँ 26 वर्ष भयो काम गरेको, उहाँ चाहिँ हलक्का सिक्दै हुनुहुन्छ, उहाँले सिकाउँदै हुनुहुन्छ उहाँको असिस्टेन्ट। हाम्रो यहाँ चाहिँ बेहुली हुनुहुन्छ। यो चाहिँ बाबा भातै खान नपाए जस्तो, अगाडि अगाडि केटाहरू चाहिँ यो भातै खाँदैन जस्तो छ। उहाँले थप खाना, उहाँ चाहिँ बेहुलोको मामा, भात भनेपछि अलि बढी रुचाउनुहुन्छ उहाँ। पाहुना साहुनालाई केही नभनिकन अलि बढी खाने कोसिस गर्नुहुन्छ उहाँले।
ओए, त्यो कोट्रे कोसा हाल बाटो खानुपर्छ।
बिजुली पानी हान्छ त
के हो समर भन्नु मलाई। अहिले दुई दिन बसी यस्ता मान्छे उमेरका दुलादुली आइदिए, खाए गए।
यदि खाए
तर भात त के खानु, अहिले भर्खर खाएर आएको यार, लाजेको।
होइन सास
एउटा विवेक भन्ने मान्छे खान्न कि।
सानो खाएर आइपुग्यो होइन त।
खाएर ढाडिएर अनि
केटाहरूको मुखबाट यस्तो बिहान बिहान यो लाज सरम भन्ने चाहिँ छोरेकै छैन नि।
अघि तास हान्दाखेरि
ल ल जाम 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 के नखाने
के गर्नु राम्रै भोक लागेको।
के अरे
अनि यो त के राइस मिलबाटै लिएर आउनु पर्ने रहेछ नि त भात आउनलाई त। अनि
गाडीमा चढेदेखिको
हाँडी खोला टाढा है, वाक्कै लाग्यो होला है तँलाई।
लास्टै टाढा यार।
के भयो?
ओइ खनाले यता हेर्न एकचोटि दुई शब्द भन्दैन त, यात्रा कस्तो भयो?
मलाई त
यात्रा खुली
यात्रा कष्टकरै भयो, रातभरि निन्द्रा छैन, दिनभरि सुते छैन है। अब
रातभरि सुत्या छैन रे, लाज सरम।
एउटाले चुप लाग्न कुरा भन्न दे, एउटाले स्वामी बा मैले केही न केही भने जस्तो के त्यस्तै भएको अहिले।
ल ल ल्वाङ खाऊ।
यात्रा चाहिँ होस् कष्टकरै रहेछ। ठाउँ चाहिँ खै एकदमै डेभलप भएको भन्ने कुरा चाहिँ हो, तर खासै खासै छैन।
तिमी कहाँबाट उठ्यौ? तिमी त्यहाँ बसेको थियौ?
दुईटा थुम्का, तिनवटा, चारवटा।
किन पिस भन्नु खोज्छ नि, अलिक टाइम त नयाँ मान्छेलाई त बरु बढाएर भन्नुपर्छ कि
होइन त्यति भन्दैन, म सुतेर एकछिन उठ्दाखेरि त
हो।
20 मिनट आइहाल्छ भन्ने सुत्न नि सुतेन।
किन सोध्ने?
छोडिदिन्छन् कि भन्ने पिर पनि छ।
फेरि सरोज दाई माता कि
एक घन्टा लाग्यो।
पछि पछि छेउमा त त्यो बारेर रहन्छ क्या, सुत्नै नमिल्ने। यसलाई सार्दिएको
म धरे त म धरे
गर्ने कुरै भएन कि अगाडि बसेर त कहाँ
बाटो ल्याउनुपर्छ।
तपाईँलाई उमेरले निन लागेन के अरे, उमेर गएर निन लागेन, आमालाई निन लाग्छ के अरे।
एकछिन एकछिन, बेहुला बेहुली
केही बोलिदिनु पर्यो।
बेहुला बेहुली रेडी।
यात्रा अगाडि क्याबिनको यात्रा छ, बबाल रमाइलो भइरहेछ। बिहेको हल्का भाइब्स आउन थाल्यो अब चाहिँ, बाजा गाजा बजेर है।
अब चाहिँ एकदम रमाइलो छ है यहाँ चाहिँ है। बाजा बजिसकेछ अनि यता पछाडि नाच्दै हुनुहुन्छ होला।
छैन डान्सरहरू छैन त हौ,
डान्सर चाहिँ सेलाइसक्यो।
डान्सर सब सेलाएछ। यता बागलुङ यता गुल्मी, त्यही भएर पो गुल्मेली र बागलुङे भन्ने गीत निक्लेको रहेछ नि। खोलाले छुट्याएको बब्बाल हाइटमा रहेछ नि त यो त पुल त। अनि कस्तै नदेखिने खालको रहेछ। कति तल कति तल यहाँबाट उकालो हो। अब साथीको घर जान चाहिँ यहाँबाट उकालो जानुहुन्छ। यो चाहिँ नुहार बजार।
इष्ट बेमार भयो।
बेहुलाले बेहुली ल्यायो अरे त हौ,
ल्याएर त के हो त?
बेहुलाले बेहुली ल्यायो अरे त हौ। Are you excited? पुरै नर्भस त।
होइन, मलाई झमझम दिन दिए।
यसमा अलिक नाच्ने तरिका जान्नुपर्छ क्या भरे।
ल ल
यो कार्की यहीँ छ, जातो अगाडि उनीहरूसित।
अगाडि अगाडि त अगाडि कार्की।
यही हो, यही हो।
अलि भाका आयो।
भएको भएको गर्दै गर्छ त।
यसरी घुमाउनु पनि पर्यो के।
तयारी चाहिँ बवाल भएर चाहिँ आज यो चाहिँ 27 गतेको दिन रमाइलो भएर छ। मामा के छ? बवाल तयारी भएर छ। यहाँको चाहिँ छुट्टै तरिकाले म्यानेजमेन्ट हुँदो रहेछ। हिजोसम्म केही तयारी थिएन, रातारात सब एकैछिनमा।
गोप्रो क्यामेराले
यहाँ चाहिँ धान लगाउनु।
जाने भने
हिजोको मासु चाहिँ बब्बताका साथले रेडी छ। दामी। यसरी दामी पाकेर यहाँ चाहिँ पुलाउको तयारी हो यो। रमेश दाई सुकमेल हान्ने हो, सरोज दाईले हानिदिइराख्नु भएको छ। त्यो पनि एउटा खाँदैन त, थोरै डिस्टर्ब गरेन। यहाँ चाहिँ के पाक्न आँट्यो अब?
यहाँ पाकेको सरला
ए ओ मटन, मटन सुप दामी। त्यहाँ चाहिँ दबाई पानीको व्यवस्था रहेछ। सबजना एकजुट भएर। यहाँ चाहिँ पनिर हो, पनिर। जो आज बवाल हुने भएछ आजको दिन।
नमस्कार सबैजनालाई।
नमस्कार।
माइत पूजामा बिहामा, भाइको बिहामा सबैजनासँग रमाइलो भयो।
आज तपाईँको के पर्छ हाम्रो बेहुला माइते भाइको बिहा भनेपछि भाइलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना दिनु न होइन?
मेरो माइत भाइको बिहा। हजुर त्यही त।
ल है, रोलमा छ है।
कति गर्छ गोठाले लाली खोज्यो
ओठले।
कति गर्छ गोठाले लाली खोज्यो ओठले, धर्म खोला तरी जाम कहिले धोका दिन्न मरिजाम, धर्म खोला तरी जाम कहिले धोका दिन्न मरिजाम।
के छ अनि आज नयाँ लुक चाहिँ फेरि? यसरी चाहिँ नबस्ने, फाट्ला नि फेरि। साग खाइदेऊ, साग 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 खाइदेऊ न।
बाबु आऊ यता, आऊ आऊ
आमामा तिमी पनि खाइदेऊ, आऊ तिमी पनि।
जाऊ त, एक ठाउँ जाऊ त सागर तिमी दुई बहिनी।
आउट खतरा रहेछ दुई बहिनीको हो। भान्जो, ओ भान्जोले पनि खाइदेऊ, ऊ जस्तै खाइदेऊ साग।
ल खाऊ त।
यो त अर्ग्यानिक हो। है
हेलो, के छ भन्दाखेरि हाम्रो राई कान्छो 600 किलोमिटर पैदल यात्री गरेर पैदल 600 किलोमिटर दुई खुट्टे गुर्रमा आएर बागलुङ आइपुग्यो।
गोप्टे भयो भने पैदल।
अब यसले बागलुङ हेरो, धादिङ हेरो, अब आज ल र पोखरा हेराउने हो यसलाई। अनि पोखराको लेक साइडमा टक्क अनि राति 12 बजे, राति 12 बजे यसलाई हिँडालेर फेवातालमा गाडेर आउने हो। अनि त्यहाँको चिसो पानी खुवाउने।
एक पाइला अगाडि। ए
ए
ए
ए त्यस्तो भन्नु न अनि हामी त
हाम्रो पनि खिच्ने होला भनेर
ए निस्क्यो ल,
कस्तो एक्साइटेड भएको।
कुर्नै पर्दैन ल। ल योभन्दा के मोडो हुन्छ ल?
म अलिक ग्यान्चो परिछु नि त बोल्दाखेरि।
छैन छैन,
ल अनि हामी प्रयास भन्ने मान्छेकोमा बिहेमा आएका, अब उनीहरू बुढाबुढी उता हिँडेछन्।
लुकाउने चलन छ होइन, देवरहरूले यहाँ चप्पल लुकाउने चलन छ कि छैन भन्ने कुरा।
भाइ लुकाइदेऊ एकछिनलाई। कहाँ गयो त नि अर्को देवर?
कहाँ कहीँ मौका मिल्यो
अर्को देवर कहाँ गयो?
अर्को देवर आउने छैन। यहाँ देवरले चप्पल लुकाउने चलन भएको भए यहाँ सिउरे यहाँ पनि लुकाइन्थ्यो होइन। त्यसो भनेको ए एकचोटि तिम्रो विशालजी यता हुनुहुन्छ हाम्रो टुरिस्ट गाइडर होइन। यहाँनिर विशेष यो ठाउँमा चाहिँ कहाँ कहाँ घुम्नको लागि टुरिज्महरूको लागि चाहिँ राम्रो बेस्ट ठाउँ छ ल भन्नु।
म गमक्क पऱ्यो। बागलुङमा भनेको एउटा कालिका मन्दिर भयो,
कालिका मन्दिर, अर्को
कालिका देवी, त्यसपछि बागलुङ र कुस्मा जोड्ने झुलुङ्गे पुल, अनि त्यसपछि ढोरपाटन। ढोरपाटन चाहिँ आउन चाहिँ कि हिउँ परेपछि आउनु पर्यो कि बर्खा सकेपछि आउनु पर्यो। मलाई चाहिँ फेभरेट लाग्ने बर्खा सकेपछि, हिउँभन्दा नि जङ्गली जङ्गली फुलहरू हुन्छ क्या, वाइल्ड फ्लावरहरू हुन्छ, अनि त्यति बेला चाहिँ
बर्खा सकेपछि एकदमै हल्का हरियो बबाल हुन्छ होइन।
यस्तो देखिन्छ।
अनि
अरू त केही छैन बागलुङ पारीको जङ्गल डाँडा,
यो पारीको चाहिँ के अरे? होइन, यो खोलादेखि वारी बागलुङ भयो, उता पारी गुल्मी को चाहिँ हामी सङ्गम स्थल ट्याक्क बिचमा।
बागलुङ उता गुल्मी। म तँलाई पोखरा लाएर सब भनिदिन्छु नि त, पोखरा कास्की।
ओके, हामी पोखरा लगभग आज जान्छौँ भन्ने कुरा हो होइन।
अनि तैँले चाहिँ मलाई कतिमा हायर गर्छस् भन्न त।
के छ
अब पोखरा घुमाउने भएपछि त साइट सिन हो, टुर गाइड हो, हेर केटा।
तँलाई? होइन, दुःख सुख गरेर तैँले त्यस्तो धेरै बिल पेमेन्ट गर्नु पर्दैन। यो ठिक उल्टो छ नि त गाइडरले।
यस्तो हुँदैन हेर, गाइड भनेपछि फुल्ली कि बजेट दिनु पर्यो होइन, अनि गाइडले त्योमा बचाउँछ, होइन भने कि पर डे अलाउन्स हुनु पर्यो। त्यो भनेको मैले
पर डे अलाउन्स तैँले 2000 खर्च गर्न त, बाँकी खर्च म गर्छु।
कहाँ खर्च गर्ने, म त घुमाउने हो नि, तैँले खर्च गर्ने हो नि। अनि लास्टमा टिप्स पनि दिनुपर्छ, डलरमा हो काम हुने भनेको।
फेरि डलरमा
यो नेपाली रुपियाँ हामी देख्दैन,
त्यो कम्पनी डलर, कम्पनी पैसा डलर
त्यस्तो चल्दैन नि नेपालमा।
40वटा
हाम्रो तराईतिर है 5 रुपियाँको नोट चलाउनै गाह्रो मान्छ, केही आउँदैन भनेर के।
पहिला मलाई त्यस्तो लाग्छ।
डलर त त्यो 1को 2को सिक्का हुन्छ नि, छैन, चलाउँदैनन्।
वाल फोटोसुट भइरहेको छ यहाँ। हाम्रो दुईजना हुनुहुन्छ फोटोग्राफर र भिडियोग्राफर, अनि दुईजना हुनुपर्छ। नलजाइ क्या, मिठो गफ दिनु न माया प्रेमको।
केवल केवल त्यसको नाम नि डल्ले हो नि।
विशेष सुट भइरहेछ। तिमी
दाइको भ्लग फेरि के हो
ल ल ल,
यता पनि देखाउन, मान्छे भाततिर पनि देखाउन, भित्र देखाएर हुन्छ।
कोही फाइनल्ली आजको खाना सुरु भयो। मेरो चाहिँ यहाँ रहेछ अलरेडी है, म पनि खाना बस्यो। अब चाहिँ खानुपर्ने हुन्छ।
तपाईँलाई लगाइदिउँ,
मलाई पनि राख्दैन हजुर।
तपाईँलाई लगाइदिउँ। प्लेट किन त? चाहिन्छ है भन्दा।
व्यवस्था गरेर जाऊँ न त, के भयो? खाना साना भयो?
खाना खायो अरे
हुँदैन भने यहाँ हुँदैन कि
यसरी त्यहाँ हाम्रो गाडी आउँछ उता ट्रङ्कको त्यो गाडी सिट
जाने हो भने उसको अब त्यो नाइट आउँछ, अब 1 बजे सुरु हुन्छ त्यहाँ।
1 बजे त ठिकै त हो नि, 1 बजे।
त्यही त दिपेन्द्रलाई भन्नु पऱ्यो नि, गाडी आज कहाँ पुग्ने आज हामी?
पोखरा।
त्यही गाडी जानु नि त भने।
जस गाइडर भनेको गाइड।
ठाडो खिच्न यस्तो। हेलो हेलो, नमस्ते,
म विशाल सापकोटा भन।
myself Vishal Sapkota. I am a trekking guide and yeah, that's it.